मेरो छोरा त हो, म पनि रुन्छु।
तपाईँ आउनु भएर रुनु पर्यो मलाई खासमा।
हाँसेर सँगै बाँचौँला, रुन दिन्न म, एक्लो हुन दिन्न म। हौवा हौ, हौवा हौ, नमस्ते। हौवा हौ, हौवा हौ, दर्शन नमस्ते।
भगवान्को प्यारो भयो हेमन्त भाइ पनि हुन्थ्यो अहिले बिहामा नचाउने, मिनामा फुपू त कति नाच्नुहुन्थ्यो होला होइन। ठिकै छ, ठिकै छ।
खुसीका आँसु, हर्षका आँसु, मोतीदाना आँसु बर्सिएका हुन्। र बाँकी प्रस्तुतिको निम्ति दाजुलाई म फेरि आग्रह गर्छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
म बोल्न चाहिनँ, हामी गीतबाटै गरौँ न पहिले होइन। म चाहिँ बिहामा आएको त हो नै हो, तर मेनली चाहिँ यो घरमा म यो माटोमा जन्मेँ, हुर्केँ, अनि तपाईँहरूको ताते ताते गरेर मलाई हिँडाउनु भयो होइन, यति धेरै माया गरेर मलाई हुर्काउनु भयो, गीत गाउनु काठमाडौँ पठाउनु भयो। मैले संसारको धेरै कुना कुनामा गीत गाएँ, तर यो विवाहमा आउनुभएकोमा यहाँ कोही कसै कोही पनि पराई छैन, हामीहरू सबै समान छौँ र कोही पनि ठुलो छैन। ठुलो भन्नाले इज्जतले ठुलो होला, उमेरले ठुलो होला, तर अहिलेको लागि चाहिँ हामीहरू सबै समान छौँ। चाहे त्यो कुनै पनि पार्टीको होस्, चाहे त्यो कुनै पनि होस्। म त झन् भाग्यमानी छु, मेरो फ्यामिलीमा माओवादी पनि हुनुहुन्छ सुरेश राई, मेरो फ्यामिलीमा भर्खरै मात्र काङ्ग्रेसमा हुनुहुन्छ धर्मराज पोखरेल, मेरो फ्यामिलीमा जसपाको हुनुहुन्छ राकेश राईज्यू, मेरो फ्यामिलीमा माननीय पिके राई हुनुहुन्छ नेकपा एमालेबाट, अनि श्रीराम राई, अनि दिनेश भाइ त तपाईँ हामीले नै जितायौँ। त्यसमा पनि अब हाम्रो गाउँठाउँको कोही उम्मेदवार हुनुहुन्थ्यो होला, उहाँ पनि आफन्त नै हो। अहिलेको लागि अझै त्यसलाई रिस राख नराखिकन जित्नेको चाहिँ जित हुन्छ नै, त्यो जितलाई हामीले खुसी मनाउनुपर्छ। हारसँग पनि त्यति डराउनु हुँदैन, हारपछि हामीले प्रयास गर्नुपर्छ, जित्नु प्रयास गर्नुपर्छ। हारले सिकाउँछ अनुभव, अनि हारले तपाईँलाई शक्ति दिन्छ। अत्तालिनु हुँदैन। त्यसको मतलब म यस्तो माटोमा हुर्केको मान्छे, म त्यति धेरै अत्तालिएको छैन, किनकि तपाईँहरूको यस्तो ठुलो आकाशभन्दा फराकिलो आशीर्वाद पाएको छु, अनि म किन डराउने होइन। ह्यान्डसम छु, बिहे चाहिँ भएको छैन। अब त्यो टेप रेकर्ड त होइन दाजु, अब तरै पनि ह्यान्डसम पैसा पनि पो छ है मसँग त अचेल त होइन। कहिलेकाहीँ त कहाँ राखौँ राखौँ पनि हुन्छ, तर कहाँ हुँदो रहेछ र केटी पाउनु त निकै गाह्रो पर्दो रहेछ, पैसाले पनि हुँदैन रहेछ, थोपडाले पनि हुँदैन रहेछ होइन, पपुलरले पनि हुँदैन रहेछ। त्यो चाहिँ कहिलेकाहीँ लेखान्त हुन्छ, लेखान्तलाई चाहिँ कहिलेकाहीँ आफूले पनि मोड्न सक्नुपर्छ, त्यसलाई चाहिँ सर्वशक्तिमान भनिन्छ। तपाईँहरूले मलाई सर्वशक्तिमान बनाउनु भएको छ, तपाईँहरूले मलाई राइज किङ बनाउनु भएको छ। म त्यति धेरै उच्चारण गर्दिनँ राइज किङको बारेमा चाहिँ। तपाईँहरूले मलाई महागायक भन्नुभएको छ, यस्तो धेरै ठुलो ब्लेस त कसैले पनि पाउँदैन, त्यो कारणले म ठुलो भाग्यमान हो। तर एउटा बिहामा चाहिँ जहिले पनि हारिरहेको छु म होइन। गीत गाउनु चाहिँ मैले कसैसँग हारिनँ। मेरो प्रतियोगितामा हेर्नु, मेरो इतिहासपछि समीक्षकले लेख्ला कि तपाईँहरूलाई पनि थाहा होला, मैले गीत गाउनु चाहिँ त्यति हारिनँ। तर यो बिहा भन्ने बित्तिकै चाहिँ अलिकति हारेको छु कि जस्तो होइन। तर त्यो हार होइन। एडविनले बिहा गर्नु भनेको झन् मेरो लागि त त्यो झन् खुसी, हेर है भतिजले पनि बिहा गरिसक्यो केटा हो भन्ने जस्तो हो क्या त्यो होइन। सो ट्र्याक नम्बर 9, ओके। यो घरमा आउँदा दिक्तेल आउँदा गाह्रो हुन्छ मलाई, तर केही छैन, हामी इजिली जाउँ, इजिली है हजुर। Okay, thank you, thank you.
आँखाको बाटो हुँदै बस्ने रत्न राईलाई, आँखाको बाटो हुँदै बस्ने मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने माया दर्शन नमस्ते, दर्शन नमस्ते, सबैलाई हौवा। मिठो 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 कुरा खोली, मन पेट खोली, हाँसेर सँगै बाँचौँला। रुन दिन्न म, एक्लो हुन दिन्न म, हाँसेर सजाइराखौँला। मेरो दुःखमा रुने, मेरो खुसीमा मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हो हौवा हो, दर्शन नमस्ते, हौवा हो हौवा हौवा हो हौवा हो, दर्शन नमस्ते, हौवा हो हौवा हो, दर्शन नमस्ते, हौवा हो हौवा हो, दर्शन नमस्ते।
धन्यवाद। यानि कि एडविन राई लगायत तपाईँहरू जति पनि यहाँ बाजे बजू, काका काकीहरू, दाजु भाउजूहरू, भाइ बुहारीहरू, छोरी चेलीहरू, हाम्रा इष्टमित्रहरू र हामीले सम्मान गरेर यहाँहरूलाई जतिलाई आफ्ना आफन्तलाई हामीले शुभेच्छुकहरूलाई निमन्त्रणा गऱ्यौँ र आइदिनु भयो। यो प्रति म व्यक्तिगत रूपमा र बेहुला बेहुली अथवा हामी समग्र परिवार र समग्र हामी दाजुभाइ रसिङ हिछा रसिङ हचा परिवारको तर्फबाट यहाँहरूप्रति हामी मुरी मुरी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो प्रस्तुतिको निम्ति म अनुरोध गर्छु र यहाँले साथ दिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। यो किन भन्दाखेरि यहाँ धेरै यहाँहरूको शुभेच्छा छ, आशीर्वाद छ।
यही आशीर्वाद शुभेच्छाको कारणले पनि र आत्मीय सम्बन्धले पनि भावनात्मक रूपमा उहाँको भावनाहरू उद्वेलित भएका हुन्। केही खुसीका आँसु, हर्षका आँसु, मोतीदाना आँसु बर्सिएका हुन्। यसलाई अन्यथा यहाँहरूले लिनुहुन्न भन्ने नै हाम्रो बुझाइ छ। र बाँकी प्रस्तुतिको निम्ति दाजुलाई म फेरि आग्रह गर्छु।
मैले अघि पनि भने कि म जतिको भाग्यमानी, किनकि तपाईँहरूको यति धेरै माया र आशीर्वाद पाएर यो ठाउँबाट सुरेश दाइलाई पनि धन्यवाद।
मेरो छोरा त हो, म पनि रुन्छु।
तपाईँ आउनुभयो अरे रुनु पऱ्यो। मलाई खासमा यहाँ स्टेजमा आइदिनु यस्तो हो कि होइन? आन्टी प्रभुराम अङ्कल आन्टी यसरी युकेबाट आउनु भएको छ। म पत्रकार मित्रहरू काठमाडौँबाट धेरै दुःख गरेर सहेर आइदिनु भएको छ, उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु कि यस्तो ठाउँमा पनि आएर तपाईँहरूले हाम्रो गाउँको बिहालाई संसारभर देखाइदिनु कोसिस गर्नुभएको छ र तपाईँहरू जो जो आउनुभएको छ त्यो मायालाई मैले मुटुमा साँचेर काठमाडौँ लाँदैछु र त्यो माया मेरो मुटुमा पसिसकेको छ, त्यो कहिल्यै निस्केर जाँदैन। त्यो तपाईँहरूको आशीर्वाद, त्यो तपाईँहरूको माया कहिले पनि मेरो हृदयबाट डिलिट हुँदैन र हुने पनि छैन। नसक्ने कुराहरू हुने म ट्राई गर्छु। 25 गरिदिनुहोस् अनि हेरौँ के हुन्छ, हेर्छ अप्ठ्यारो त हुन्छ। मैले मेनली मिनामा फुपूलाई मिस गरेँ। यो हाम्रो मलाई बोक्नुहुन्थ्यो मिनामा फुपूले। अनि हेमन्त भाइ एकदमै युकेमै दुईजनाको हाम्रो सन्तानको यो टाइम निधन भयो, निधन होइन अब भगवान्को प्यारो भयो। हेमन्त भाइ पनि हुन्थ्यो अहिले बिहामा नचाउने, मिनामा फुपू त कति नाच्नुहुन्थ्यो होला होइन। ठिकै छ, ठिकै छ। यादव भाइ पनि छैन, ऊ साउदीमै त्यस्तो घटना घट्यो। के छ।
किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, गाउँले जिउ यो राजेशलाई, गाउँले जिउ यो राजेशलाई।
धेरै चिजहरू छ यहाँ, जो जो काठमाडौँबाट आउनुभएको छ पाहुनाहरू, युकेबाट आउनुभएको छ पाहुनाहरू, उहाँहरूलाई फेरि हाम्रै घरमा फेरि स्वागत गरेँ मैले। कोही सानो चित्त नगरौँ, मेरो सानो चित्त होइन, अब त्यो त्यस्तो हुन्छ, त्यो माया आशीर्वाद हर्कले के यति धेरै माया दिनुभएको छ, यति धेरै पुलपुल्याउनु भएको छ नि त मलाई, त्यो कारणले त्यो तपाईँहरूको माया मलाई एकदमै उ लाग्छ क्या, शक्ति लाग्छ। अनि मैले तपाईँहरूलाई तिर्नु नसकेको चिज नै यही जस्तो लाग्छ। यति धेरै अरबौँको आशीर्वाद दिनुभएको छ कि मैले त्यो तपाईँहरूलाई मेरो जिन्दगीभर तिर्नै सक्दिनँ। सो त्यो लाउँ, अब चाहिँ नाचौँ। म कम्फर्टेबल, I'm comfort, म ठिक छु।